सो लास्ट साथीहरू, स्वागत छ हजुरलाई फेरि पनि मेरो आजको न्यू भ्लगमा हैन। सो आज चाहिँ हामी खेतमा आएको छौँ। आज चाहिँ धानको बिउ राख्नुलाई भनेर आएको। यहाँ गोरु पनि मम्मीले नार्दै हुनुहुन्छ हैन। सो हामी चाहिँ ड्याडी यहाँ पर हुनुहुन्छ, ड्याडी मम्मी हामी आएको छौँ तिनजना। अनि अब चाहिँ हामी यहाँ गोरु ओइ मम्मी। सो अब चाहिँ हामी यहाँ रेडी गरेर धानको ब्याट राख्ने बेला भर्खर हुँदैछ साथीहरू। हाम्रो त अझ असार 15 मा हिलो खेल्नु पर्छ, आज असार 15 होइन। सो आज चाहिँ हामी हिलो खेल्न आएको छौँ। हिलो खेल्न भन्नुभन्दा नि धानको ब्याट राख्नलाई। ओले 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 गोरु छिटो आउनु न। आयो गोरु यहाँ रेडी भइसक्यो, ड्याडी मलाई हेर्दै हुनुहुन्छ। अब यहाँ चाहिँ रेडी गर्नुपर्ने नि त हामी चाहिँ।
म त आली थाहा पाउनु कि म्राना आफूले को मुङला पनि
अनि यहाँ छ बोरा, धानको बोरा एक बोरा। अनि यो चाहिँ अघि मैले नै बोकेर ल्याएँ यहाँसम्म।
ताजा धानमा मुले तामा नार भुइ ग्याप्लो नखा आज पखाला पार
अनि घरदेखि अहिले बल्ल बल्ल कुलो बनाएर आएको। अनि अब चाहिँ यहाँ जोतेर अब यहाँ धानको ब्याट राख्नु पर्यो साथीहरू।
तोरी मुरी नङ जसी खाउ खाउ ढोकी सुने
हाम्रो त भर्खर हुँदैछ यति बेला राख्ने बेला होइन।
मुरी नङ तोरी बरी छुरी पुरला हरङ रङ
ओ फेरि नि
न त मेसा हरान लाई पिनी हुटाटो गोर्जा छ भु यहाँ केरो केरो ओरार
ए माथिबाट ल्याउँदा
ऊ चाहिँ हेम्बर आयन नि।
जहिले त्यस्तै गर्छौँ, यहाँबाट उतै भएको छ नि। उता यो भित्ताको झार उखाल्नुपर्छ होला मम्मी कहिले।
भिरी कुई चालचुल्लामा निरेम जम खोकुलो मन धोममा मेसे हरान
अन्त छोडेर घर कुछ धान।
रेल त पिठ खाम आखम जीवन यासी गमला जब सोर्लासी त खौबिममा त धाम तान्जिम जम दिदीले के गर् त
अनि कान्छा घर पुस्छ उयो गर्दिनँ भने।
होथा पनि खोइ तिमी पनि मर झारला पो खोइ जब मुङ नै हामी जब पगार्ने एकछिन पिट्के हालो तुवा खोजे पऱ्यो दाँत खोजे पऱ्यो गङपट्टि चाहिँ घाल्दैन खाना छेउ।
सो हामीले चाहिँ दुईटा गरा बनाइसक्यौँ अनि यहाँ ड्याडीले अहिले चाहिँ थौरी लगाउँदै हुनुहुन्छ। यहाँ एउटा गरा अनि यहाँ माथितिर एउटा गरा हो। हामीले दुईटा गरा बनाइसक्यौँ अनि दुईटा गरामा त धानको बिउ छरेर जानुपर्ने घर। अघि काम गर्दा गर्दै पानी परेर एकछिन चाहिँ अनि यहाँ ड्याडीले फेरि लाउँदा हुनुहुन्छ। मैले चाहिँ कोदालीको काम सकेर अनि मैले चाहिँ कोदाली सोदाली सबै धोइसकेर अब म चाहिँ लाग्दैछु। ड्याडी चाहिँ फेरि लाउँदै हुनुहुन्छ एउटा गरा अनि यहाँ माथितिर एउटा गरा। त्यो दुईटा गरामा एउटा गरा भरेर जानुपर्ने हामी घर। ड्याडी चाहिँ थौरी लाउँदै हुनुहुन्छ, जोतेर अब जोत्ने आफै अनि लास्टमा थौरी लाउनु पनि आफै। म चाहिँ यो कोदालो काम सक्यो नि त, अनि त्यही भएर कोदाली चाहिँ धोएर अब डोकोमा लाउनु पऱ्यो नि त, घर लानु पऱ्यो नि त। अब अहिले त हुँदैन खेतमा काम त, त्यही भएर घरमै लानुपर्ने छ। अनि यो गरामा चाहिँ साङ्लिन साङ्लिन लागेछ। हाम्रो चाहिँ असार 15 आज चाहिँ यस्तै हुँदैछ भन्नु अरे। असार 15 हाम्रो यो डोको त, ए डोको त भन्न आएछ फेरि, कोदाली त डोकोमा लाउनु पर्छ रे। डोकोमा नि के के छ के के छ यहाँ हेरौँ न, हेरौँ त। चिउरा पनि छ यहाँ, चिउरा अघि पानी परेर मोबाइल छ यहाँ प्लास्टिकमा। सो साथीहरू यहाँ हेरौँ न, यो एउटा बोरा छ अनि यसलाई अब यो गरामा अनि त्यहाँ तलको एउटा गरामा। सो यो बाँसको फेदमा परेर सधैँ यो मङ्सिरे बिउ चाहिँ यहीँ राख्नु पर्छ नि त, अनि त्यही भएर यो यसको जरा यति साह्रो थिएन नि, यति साह्रो जहिले अनि यसको जरा नहुँदा त छिटो हुन्छ नि, माटोभन्दा बेसी यो बाँसको जरा छ क्या यो गराहरूमा चाहिँ। यहाँ त्यहाँ पनि, यहाँ तलतिर पनि, अनि यो त लामो गरा छ, अनि त्यो तलतिर एउटामा आउँदैन होला भनेर तलतिर पनि बनाएको। बाँसको जरा यस्तो छ नि चराक त्यही भएर त्यो साह्रो न साह्रो छ क्या। त्यही भएर हामीले चाहिँ आली पनि हेरौँ न, आली पनि काट्दैनौँ राख्दैनौँ यत्तिकै क्या। पहिलेकै आली कस्तो दह्रो छ क्या, सबै बाँसको जरा दह्रो नै दह्रो आएर सबै खन्नै नसकिने, खन्दा त माटै निस्किँदैन, यस्तो साह्रो पो छ त। यसो हेर्दै गर्नु होला। अब हामी चाहिँ यहाँ छर्छौँ अनि चाहिँ घर जानुपर्ने हुन्छ। हामी चाहिँ फेरि पनि पानी पर्ला पर्ला जस्तो भइरहेछ, धुम्मी चाहिँ धुम्मी नै रहेछ होइन। एकदम गोरु चाहिँ अघि नै छोडिसक्यो। अब चाहिँ हामी यो मल, ए मल भन्न आएछ, यस्तै हो, बोल्दा बोल्दा के बोल्छु बोल्छु थाहा छैन मलाई होइन। अब चाहिँ हामी यहाँ धानको बिउ छर्काउँछौँ अनि पातलो पातलो छर्काउनु पर्छ अरे। अनि सो अब चाहिँ हामी पहिले यहाँ छर्काउँछौँ अनि सकेर हामी घर जान्छौँ। हजुर यो चाहिँ गरा हुन्छ डबर होइन। अब चाहिँ हामी यो गरादेखि सर्छौँ, यो गरामा साङ्गिसकेको छ नि त, हेर्दै गर्नु होला। मेरो यहाँबाट उँधो हो खेत चाहिँ, तर हाम्रो चाहिँ यो बाँझो छ यो खेतहरू चाहिँ सबै, यो पनि बाँझै छ। अनि हाम्रो यही मङ्सिरे मङ्सिरेमा मात्रै यहाँ जोत्छौँ क्या, त्यही भएर बाँझो पनि यस्तो नि। त्यही माथि फेरि यो बाँसको जरा यस्तो छ नि।
साथीहरू हामीले चाहिँ बिउ हानेर पनि सकायौँ, सक्यो हाम्रो काम। सो यहाँ गरा र यहाँ तलतिर गएर दुईवटा गरा चाहिँ हामीले बिउ हानेर पनि सकायौँ। हाम्रो चाहिँ काम यति नै हो। अनि अब चाहिँ घर जानुपर्ने हुन्छ हामी चाहिँ। साथीहरू मम्मी चाहिँ गइसक्नुभयो, हामी चाहिँ जान्छौँ। हेरौँ हामीले बाढ हानेको सक्यो। त्यो साथीहरू अब चाहिँ हामी घर जान्छौँ है त। तनको मनको सामानहरू लिएर अब चाहिँ हामी घर गइन्छ। हात त कस्तो फोहोर रहेछ। त्यो साथीहरू हामी चाहिँ यहाँ आएर फेरि अब आँप हेरौँ न, बाटोमा बिचमा आएर आँप हिजो अस्तिको दिन कान्छा र म त टोक्दै टोक्दै खाएँ। पसिनामा कसरी गर्ने हो।
खाने
हात पनि पुरै समाउनु राम्रो भए पो। जब अघि आँप टिपेर हिँड्दै फोहोर भयो हात चाहिँ। अनि
राम्रो रहेछ।
यो बाख्राहरू पनि आँप मात्र खोजेर हिँड्दो रहेछ नि।
र
उकालो सुँग्दै खोज्दै हिँड्दैछ। मुखमा सबै चोपै छ। अझ तितो तितो भयो त लास्टमा त। मिठो। घाम चाहिँ छैन तर कति साह्रो गर्मी हो। आमामा यहाँ हेर्नु न साथीहरू कति राम्रो। यस्तो पो छ त आँप त कुनै त राम्रो रहेछ। ए कुनै चाहिँ यस्तो राम्रो छ, कुनै चाहिँ त के भएको।
बोक्रै खाइदिएँ, अलिक तितो हुँदो रहेछ।
यो त तितो हुन्छ, उयोहरूको चाहिँ गुलियो हुँदो रहेछ बोक्रा पनि। यो चिनी आँप चाहिँ यो चाहिँ अलिक खस्रो खस्रो पनि हुँदो रहेछ। यसको कता खानु।
त्यतिमा भन्छ मिनबन
बाख्राहरू सबै यता छ।
ज्याबो खाल्ला आँप कता नआउँछन्
हाम्रो बोका जस्तो छ त ड्याडी यो त।
होइन, के चैलन टिम होइन त,
यो होइन हौ, हाम्रो कान्छाले चाहिँ आज कता लगेछ बाख्रा
हाम्रै पोको जस्तो छ त।
कोही।
सिमले ल
अन्त हाम्रो जस्तै देख्छु त भन्छु म पनि।
उत्रै जस्तो नि रहेछ नि। ल
तिमी जब खानेको।
हाम्रो गाउँमा सबै धेरै यस्तै बोकाहरू भयो कि नचिन्ने भएछ अब।
उत्रै उस्तै
अन्त हाम्रो बोका पो कहाँ देख्यो आइपुग्यो, अघिदेखि हेर्छु सचौडे भयो, म त नखाने। मुख हात सबै टाकटाक भइसक्यो त, सबै किरै किरा आउँदैछ साथीहरू। हाम्रो जहाँ पनि खाइसक्यौँ,
भयो।
मुख हात सबै टाँसिने भइसक्यो। अब चाहिँ घर गइन्छ।